नमस्ते, मेरो नाम पार्वती अधिकारी। म धुस्कुन, सिन्धुपाल्चोक धुस्कुन वडा नम्बर 7मा जन्मिएको हो। म अहिले क्लास 12मा पढ्दैछु। मेरो बुवा मम्मी किसान हुनुहुन्छ। मेरो घरको आर्थिक अवस्था धेरै कमजोर, नाजुक र मेरो पढाइ र मेरो अनुशासन सम्पूर्ण कुराहरूले गर्दाखेरि यहाँहरूले मलाई स्कलरसिपमा छनौट गरिदिनु भयो। त्यसको लागि म धेरै खुसी र यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। र मेरो अहिलेको पढाइ राम्रो चलिरहेको छ।
नमस्ते, म सन्तोष आचार्य, श्री महेन्द्र प्रताप मावि धुस्कुनको प्रधानाध्यापक। यस विद्यालयमा नाम्लो युरोपाबाट छात्रवृत्तिमा चाहिँ नि अध्यापन गरिराखेकी बहिनी पार्वती अधिकारी एकदमै अनुशासित, पढाइमा लगनशील विद्यार्थी हुन् र उनको चाहिँ नि शैक्षिक उपलब्धिको स्तर पनि राम्रो छ।
घरमा पनि मैले त्यति अब गाउँमा भएपछि काम त गर्नै पऱ्यो है, तर पढाइमा चाहिँ अलिकति ध्यान दिएको पनि छु।
गर्नै पऱ्यो। हजुर। हजुर।
पढाइमा राम्रो, घरमा पनि राम्रोसँगले यदि दिउँसो केही गरी काम नगरी नहुने, अब कोही कोही दिन त गाउँमा भएपछि काम गर्नुपऱ्यो है, काम नगरी नहुने बाध्यता पऱ्यो भने 12-1 बजेसम्म, 2 बजेसम्म सुत्दिनँ यो।
हजुर। सुत्दिन, हजुर।
एकदम पढाइमा पुरा ध्यान दिन्छे, एकदम राम्रो छ पढाइ।
इन्ट्रेस्ट छ उहाँको। हजुर।
बच्चा बच्ची धेरै भएकाहरू जस्तै चाहिँ नि 5जना दाजुभाइ र एकजना दिदीबहिनी मध्येकी एकजना चाहिँ नि पार्वती अधिकारी हो।
हजुर।
अनि उसको चाहिँ नि बुवाको पेसा भनेको विशुद्ध रूपमा किसानी मात्रै हो।
किसान, हजुर।
त्यसै कारणले चाहिँ नि अब धेरै बच्चालाई पठन पाठनको लागि चाहिँ नि किसानी पेसाले मात्रै त्यति चाहिँ नि सम्भव देखिएन।
किसान पेसा पुग्दैन नेपालको।
त्यही भएर हामीले चाहिँ नि पहिला छात्रवृत्ति सिफारिस गर्दा पनि त्यही कारणले गर्दा उसलाई चाहिँ सिफारिस गरेका हौँ।
हजुर।
पढाइ पनि राम्रो भएको अर्को कारण पनि।
हजुर।
यहाँहरूले मलाई कक्षा 9देखिको अहिले 12 कक्षामा आइपुग्दासम्म निरन्तर सहयोग गरिरहनु भएको छ। यसले गर्दा मलाई पढ्नलाई झन् हौसला मिलिरहेको छ। 4 वर्ष, अहिले 4 वर्षसम्म जति वर्षको जति जति खर्च लागिरहेको छ त्यो सबै यहाँहरूबाट पेमेन्ट भइरहेको छ। त्यसको लागि म धेरै धन्यवाद दिन चाहन्छु।
सरहरूले हात लेखिदिएकोमा चाहिँ मलाई एकदम धन्यवाद लागेको छ। मेरो आर्थिक अलिकति कमजोरी भएको कारणले पढाइ राम्रो छ, मैले पढाउन नसक्ने आर्थिक भएको कारणले हजुरहरूले कोटामा हालिदिएको मलाई एकदम खुसी साथ।
हजुर, ठिकै छ। हजुर।
कक्षा 8बाट कक्षा 11सम्म उनलाई दिँदै आइएको छात्रवृत्तिप्रति हामी नाम्लो युरोपाप्रति कृतज्ञ पनि छौँ र धन्यवाद पनि दिन चाहन्छौँ। र चाहिँ नि उसको र विद्यालयका अरू कार्यहरूमा नाम्लो युरोपाको सहयोगको अपेक्षा गर्दछौँ।
सकेसम्म यहाँहरूको साथ निरन्तर पाइरहेँ भने फर्दर स्टडीको लागि पछि झन् राम्रो, अझ राम्रो पढेर मेरो भविष्य उज्जवल बनाउनु मेरो आशा छ।